सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि क्वान्टिटेटिभ एबिलिटीबाट हामीले अर्को portion simple and compound interest भनेर लिएर आएको छौँ। यहाँनिर अब पपुलेसन ग्रोथहरूको टपिक पनि इन्क्लुडेड नै हुन्छ। सुरुमा केही फर्मुलाहरू जानौँ है। फर्मुला के छ भने सिम्पल इन्ट्रेस्ट भनेको के हुन जान्छ त सिम्पल एमाउन्ट। सिम्पल इन्ट्रेस्ट भनेको principal into time into rate by 100 हुन्छ। सिम्पल एमाउन्ट भनेको के हुन जान्छ? प्रिन्सिपल प्लस के हुन जान्छ त इन्ट्रेस्ट हुन जान्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ ए भनेको कम्पाउन्ड इन्ट्रेस्ट अथवा यो त कम्पाउन्ड एमाउन्ट हो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भनेको P 1 plus R by 100 को पावरमा टी माइनस 1 हुन जान्छ। यो कम्पाउन्ड एमाउन्टको फर्मुला। मानौ यो यनले चाहिँ के दिन्छ त कम्पाउन्डिङ पिरियड दिन्छ, कतिपटक कम्पाउन्डिङ भएको छ, बट यो खासै नेसेसरी कुरा छैन। फ्युचर भ्यालु प्रेजेन्ट भ्यालुको कुरा यहाँनिर गरेको छ। फ्युचर भ्यालु भनेको जेनरली टी इयर्स पछि कति हुन्छ भन्ने कुरा फ्युचर भ्यालु हो। र प्रेजेन्ट भ्यालु भनेको मानौ तपाईँलाई फ्युचर भ्यालु दिएको छ भने त्यहाँबाट ब्याकवर्ड टाइमको ब्याकवर्डमा आउनुलाई भनिन्छ। अब इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ जेनरली यो कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि मानौ तपाईँको इन्फ्लेसनलाई इन्क्लुड गरेर क्यालकुलेट गरिन्छ, बट यो फर्मुला हाम्रो लागि खासै आवश्यकता छैन है त। ओके, क्वेसनमा जाउँ सिधा सिधी। अब क्वेसनले के भनिरहेको छ, the difference between simple and compound interest compounded annually on a certain sum of money for 2 years at 4% per annum is rupees 1, the sum is भनेर भनिरहेको छ। अब प्रिन्सिपल कति हो भनेर सोधिरहेको छ। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 वर्षको लागि लागेको छ, 4% पर एनम छ र यिनीहरूको डिफरेन्स कति छ, 1 छ। ओके, ल यसको एन्सर कति निकाल्नुभयो तपाईँहरूले, सो ट्राई गरौँ त। ओके, अब कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको लागि मानौ सम पी हो भने कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको लागि कति हुन जान्छ, 1 प्लस आर बाई 100 को पावरमा टी माइनस 1, यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। माइनस सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 हुन जान्छ। यो इक्वल्स टु कति रहेछ, रुपिज 1 रहेछ। अब हामीलाई रेट कति दिएको छ, 4%, टाइम दिएको छ 2 इयर्स। रेट दिएको छ 4% र टाइम दिएको छ 2 इयर्स, 4 बाई 100 अनि यहाँ square minus 1 minus P into 2 into 4 by 100 छ, इक्वल्स टु 1 हुन जान्छ। अब यहाँनिर तपाईँहरूले हिसाब गर्नु पर्यो, यसलाई स्क्वायर मान्नु है। यसलाई स्क्वायर मान्दा पी यहाँनिर कति हुन जान्छ, 1 plus 4 by 100 minus 1, अनि यहाँनिर 1 plus 4 by 100 plus 1 हुन जान्छ, माइनस यहाँ 8 2 जा 16 होइन, 8 2 जा 16, 8 5 जा 40 हो। यहाँ 50 कति हुन जान्छ, 2 50 जा 2 2 जा 4, 225 भने चाहिँ 2 P upon 25 equals to 1 हुन जान्छ। ओके, अब यहाँनिर कति आउने भयो, 4 इन्टु 4 बाई 100 अनि यहाँ कति हुन जान्छ, 1 बाई 25 भनेपछि 25 50 50 51 by 25 minus 2 P by 25 equals to 1 हुन जान्छ। अब यसको एलसिएम लिइदिउँ अथवा यहाँ 4 2 जा 8, 4 5 जा 20, यतापट्टि कति आउन जान्छ, 51 पी माइनस यहाँ 2 इन्टु 25 भनेको 50 पी बाई यहाँनिर 25 into 25 equals to 1 हुन जान्छ। यहाँनिर पी भनेको 25 स्क्वायर भनेको 625 आउन जान्छ भने चाहिँ तपाईँहरूको एन्सर ए नम्बर हुन जान्छ, 625 will be your right answer. Okay, 625 तपाईँहरूको यहाँनिर राइट एन्सर हुन जान्छ। यसरी गर्न सकियो है त। अर्कोमा जाउँ। A sum of money at simple interest amounts to rupees 815 in 3 years and to 854 in 4 years. The sum is भनेर भनिरहेको छ। अब यो क्वेसनले के भन्नु त, सिम्पल इन्ट्रेस्टमा एउटा पैसा राखिएको छ र त्यो चाहिँ के हुँदो रहेछ, 3 वर्षमा जम्मा 815 हुँदो रहेछ, यो चाहिँ इन्ट्रेस्ट गनेर, र 4 वर्षमा 854 हुँदो रहेछ भने सम कति हो भनेर भनिरहेको छ। यहाँनिर अब प्रिन्सिपल त्यही नै हुन्छ, प्रिन्सिपल सेम रहन्छ, त्यही नै कुरा झिक्नु पर्यो। जस्तै in 3 years amount equals to के हुन जान्छ, principal plus PTR upon 100 हुन जान्छ, ठिक छ। र यहाँनिर 4 इयर्समा पनि त्यही हुन्छ। अब यो भनेको 815 अब मैले यहाँ पी कमन लिएँ, 1 प्लस टाइम भनेको 3 इयर्स छ, रेट थाहा छैन, डिभाइड बाई 100 छ। ओके, त्यसै गरी अर्कोमा के छ? 854 in 4 years. 4 इयर्समा A equals to P plus P into 4 into R by 100 भनिसकेपछि 854 equals to P 1 plus 4 R by 100 हुन जान्छ। अब तपाईँले यो 1 र 2लाई डिभाइड गरिदिनु। 815 by 854 भनेको P 1 plus 3 R upon 100 divided by P 1 plus 4 R upon 100 हुन जान्छ। पी र पी क्यान्सल हुन्छ। अब यसलाई कुनै भ्यालुले डिभाइड गर्ला त? ल हेर्नुहोस् त, 815 र 854 छ, यसलाई कुनै भ्यालुले डिभाइड गर्छ कि गर्दैन? ओके, डिभाइड गरेन भने पनि नो प्रब्लम अहिलेको लागि। यतापट्टि गएर मल्टिप्लाई गरिदिउँ। 815 1 plus 4 R by 100 अनि 854 1 plus 3 R by 100 छ। यो equals to 815 plus 815 into 4 R by 100 अनि 854 plus 854 into 3 R by 100। Okay, अब 854 यतापट्टि तपाईँहरूको यहाँ कति हुन जान्छ? 815 into 4 R भन्छ, 5 4 जा 20, 0 2, यहाँ 6, 8 4 जा 32, 3260 R by 100 अनि माइनस यो भनेको 3 4 जा 12, 3 5 जा 15, यहाँ 6, यहाँ 8 3 जा 24, 25 R by 100 हुन जान्छ। र यतापट्टि 854 माइनस 815 छ, यो भनेको 9, यहाँ 4 39 आउन जान्छ। अब यो दुईटा घटाउँदा तपाईँहरूको कति आउन जान्छ त? हेर्नुहोस् त, यो दुईटा घटाउँदाखेरि 3260 अनि 2562, यहाँ 8 हुन्छ हैन, यहाँ 8 हुन्छ अनि यहाँ 9 हुन जान्छ अनि यहाँ 6 हुन जान्छ, 698 हुन जान्छ हो। 698, 698 R by 100 हुन जान्छ इक्वल्स टु 39। अब 39ले 698लाई डिभाइड गर्छ, 39ले 698, 39 1 जा 39, यहाँनिर आउने भयो 308। अब यसले कतिलाई जाला त? यसले डिभाइड गर्ला त? यसो चेक गरौँ त, यहाँनिर यसले डिभाइड गर्छ कि गर्दैन? 698ले 39ले डिभाइड गर्छ त? गर्दैन। लगभग लगभग भ्यालु तपाईँहरूको पोइन्टमा आउन जान्छ है, लगभग लगभग भ्यालु चाहिँ तपाईँहरूको पोइन्टमा आउन जान्छ। अब हामीलाई पोइन्टमा त एन्सर चाहिएको त होइन, एन्सर त हामीलाई पोइन्टमा चाहिएको होइन। मान्छे पोइन्टमा चाहिएको होइन भने चाहिँ त मिलेन, मान्छे यत्रो लामो गरियो, यत्रो लामो गर्दाखेरि त केही पनि रिजल्ट आएन। यसो हेर्दाखेरि ओहो यत्रो लामो गरियो, हामीले भ्यालुहरू त ठिक राख्यो नि, 815 र 854, हेर्नुहोस् त 815 854 4R पनि राखियो। अनि 815 भनेपछि 815 इन्टु 4 भनेको कति राख्नु पर्थ्यो? 3260 नै राख्नु पर्थ्यो। 815 इन्टु 4 भनेको 3260, 854 इन्टु 3 भनेको 2562 नै आउन जान्छ। र 3260लाई तपाईँहरूले 2562ले माइनस गर्नुभयो भने 698 आउन जान्छ र 854 माइनस 815 गर्नुभयो भने 39 आउन जान्छ। भनेपछि यहाँबाट हामीले केही कुरा चुकायौँ। फेरि एकचोटि क्वेसनमा जाउँ, के भनिरहेछ त? 3 वर्षमा 815 हुन्छ, 4 वर्षमा 854 हुन्छ। अब यहाँ एउटा रमाइलो कुरा म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् है, यत्रो हामीले यहाँनिर रङ गऱ्यौँ भनेपछि मैले जेनरली यो क्वेसन सोद्धाखेरि स्टुडेन्टले गर्ने तरिका यो हो, स्टुडेन्टले गर्ने तरिका यो हो। अब म तपाईँहरूलाई मैले क्लासमा सिकाउने तरिका सिकाउँछु। ल हेर्नुहोस् है त कति राम्रो छ। 3 वर्ष, सरी 3 इयर्समा एमाउन्ट कति छ तपाईँहरूको? 815 छ। र 4 इयर्समा एमाउन्ट कति छ? 854 छ। यहाँबाट तपाईँहरूले एउटा कुरा थाहा पाउनु होला, एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो, यसलाई I1 भनौँ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट 2 हो। अब प्रिन्सिपल कहिले चेन्ज हुँदैन, एक वर्षको इन्ट्रेस्ट जहिले पनि सेम हुन्छ हो। यहाँ 3 वर्षमा इन्ट्रेस्ट जोडियो, यहाँ 4 वर्षको इन्ट्रेस्ट जोडियो, तर यहाँको एक वर्षमा जोडेको इन्ट्रेस्ट र यहाँको एक वर्षमा जोडेको इन्ट्रेस्ट बराबरी नै हुन जान्छ। भनेपछि यहाँदेखि यहाँ जाँदा के बढिरहेको छ त? एक वर्षको इन्ट्रेस्ट बढ्यो। भनेपछि 854 माइनस 815 यहाँ 9 आयो, यहाँ 39 जुन आउँछ यो चाहिँ एक वर्षको के हो त? इन्ट्रेस्ट हो। भनेको 815मा 39 रुपियाँ इन्ट्रेस्ट जोडियो, जहाँबाट चाहिँ 854 आउन गयो। ठिक छ, कति आउन गयो त? इन्ट्रेस्ट भनेको 39 आउन गयो यहाँनिर। कुरा क्लियर छ? कुरा क्लियर छ। अब 3 वर्षको इन्ट्रेस्ट कति हुन्छ होला? मानौ यहाँनिर चेक गरौँ, 815। अब 3 वर्षको इन्ट्रेस्ट भनेको 3 इन्टु 39 हो। यो भनेको P plus 9 3 27 7 2 3 3 9 117 भनेको 815 माइनस 117 भनेको यहाँनिर कति आउँछ त? 19, यहाँ 8 आउने भयो, यहाँ 0 भनेपछि 9 आउने भयो, यहाँ 698 आयो कि आएन प्रिन्सिपल? अथवा 4 वर्षमा गरेर पनि हेरेर हुन्छ। 854 इक्वल्स टु प्रिन्सिपल, 4 वर्षको इन्ट्रेस्ट भनेको 439 हुन जान्छ। P plus 9 4 36 6 3 156 भनेपछि P equals to 854 minus 156 भनेको यहाँ 8, यहाँ 9, यहाँ 6, एउटै आयो कि आएन? भनेपछि अघि हामीले त्यत्रो लामो गरेको कुरा कति सजिलै मिल्यो। हामीले केमा चुक्या रहेछौँ? कन्सेप्टमा चुक्या रहेछौँ। कन्सेप्ट हामीले जब लाएनौँ, कन्सेप्ट नलाएपछि के भयो त? प्रब्लम आयो कि आएन? भनेपछि कन्सेप्ट राम्ररी बुझ्नुपर्ने रहेछ। ओके, ल नेक्स्टमा जाउँ। How much time will it take for an amount of 450 to yield 81 as interest at 4.5% per annum as simple interest? यो त एकदमै सिम्पल क्वेसन छ, खासै गाह्रो नहुनु पर्ने हो है। अब यहाँनिर एमाउन्ट छ 450, इन्ट्रेस्ट 81 आउनु पर्ने छ, 4% पर एनममा कति चाहिएला भनेर भनिरहेको छ। अब एमाउन्ट दिएको छ तपाईँहरूलाई 450, इन्ट्रेस्ट दिएको छ 81, भनेपछि प्रिन्सिपल भनेको एमाउन्ट माइनस इन्ट्रेस्ट हुन्छ। यो भनेको 450 माइनस 81 हुन्छ। यो 9 आउन गयो, यहाँ 19, यहाँ 7, 379 आउँछ हो। हेर्नुहोस् त, 379 आउने हो अथवा 369 आउने होला हो। 369 आयो, 81 जोड्दाखेरि यहाँ 9 5 450 भनेपछि अब तपाईँहरूलाई थाहा छ इन्ट्रेस्ट भनेको के हो? पिटिआर अपन 100 हो। अब इन्ट्रेस्ट भनेको कति दिएको छ? 81। प्रिन्सिपल कति आयो? 369 इन्टु टाइम दिएको छ कति? टाइम थाहा छैन। रेट दिएको छ 4.5 डिभाइडेड बाई 100। अब यहाँबाट भ्यालु निकाल्नु पर्यो, कसरी निक्लिन्छ? 81ले 369ले डिभाइड गर्छ होला, यसो चेक गरौँ। 81 छ, 9ले त डिभाइड गर्दैन यसलाई हैन, 9ले त डिभाइड गर्दैन। यसो हेर्दै जाउँ, 81 into 100 divide by 369 into 4.5 equals to T छ। ओके, अब यहाँनिर 81 इन्टु यो पोइन्ट हटाउँदाखेरि माथि 10 आउँछ भने चाहिँ 1000 by 369 into 45 equals to time आउन जान्छ। ठिक छ, यति भ्यालु यहाँनिर आउन गयो। अब यहाँ काटिदिउँ, 5 9 जा 45, 5 2 जा 10, 200, 9 9 जा 81 हो, 9 9 जा 81। यहाँनिर अब 9 4 जा 36, 9 1 जा 9 भनेपछि टाइम भनेको 200 बाई 41 आउने भयो। यो भनेको कति हुन्छ होला? 41 200 छ, 41 4 जा, 41 4 जा कति हुन जान्छ? 4 1 जा 4, 4 4 जा 16, यहाँ 36 आउने भयो, पोइन्ट यहाँ 0 हालौँ। 41 8 जा, 41 8 जा कति हुन जान्छ? यहाँ 8, 8 4 जा 32 हुन जान्छ। यहाँ कति आएको थियो? 200 164, सरी थोरै गल्ती भयो होला यहाँ। यहाँ 6 आउँछ, यहाँ 36 त आएकै छ। ए ओके ल ठिक छ, पोइन्ट 41 8 जा कति हुन जान्छ? 41 8 जा तपाईँहरूको 8 1 जा 8, 8 4 जा 32, यहाँनिर 2 आउने भयो, यहाँ 5, यहाँनिर 3 आउने भयो, 4.8 इयर्स भनिसकेपछि जेनेरल्ली अब 4.8 इयर्स आयो। अब 4.5 हान्ने कि 5, 4.5 हान्ने कि 5 हान्ने त, 4.5 हान्ने कि 5 हान्ने त भन्ने कुरा गर्दाखेरि हाम्रो नजिकै चाहिँ 5 इयर्स छ, त्यही भएर 5 हान्नु पर्यो। 4.8 5सँग नजिक छ नि त 4.5 भन्दा। अझै यहाँ अरू भ्यालुहरू पनि आउला। अब तपाईँले यसलाई के गर्नुभयो त? राउन्ड अफ गर्नुभयो भने त 4.8 को 5 हुन जान्छ, त्यही भएर यो हाम्रो करेक्ट एन्सर हुन जान्छ 5 इयर्स। ओके, अब यहाँ हेर्नुहोस्, Mister Thakali invested an amount of 13,900 divided into two different schemes A and B at the simple interest rate of 14% PA and 11% PA per annum.
If the total amount of simple interest earned in 2 years be 3508, what was the amount invested in scheme B? अब 13,900 चाहिँ दुईटा स्किममा हाल्यो, केही पैसा एमा केही पैसा बीमा है। र एउटा चाहिँ 14% पर एनम छ, अर्को 11% पर एनम छ। र दुईटाबाट आएको टोटल इन्ट्रेस्ट भनेको कति छ? 2 वर्षमा 3508। अब कति एमाउन्ट इन्भेस्ट गरौँ? मानौ ए भन्ने बी भन्ने स्किममा उसले पी एमाउन्ट इन्भेस्ट गर्यो रे, ए भन्ने स्किममा 13,900 माइनस पी इन्भेस्ट गर्छ। अब यहाँ हेरौँ, अब यहाँबाट आएको यो प्रिन्सिपल यति इन्भेस्ट गरेको छ भनेपछि यहाँनिर प्रिन्सिपल इन्टु यो इन्भेस्ट गरेको, सरी ए स्किम चाहिँ 14%ले इन्भेस्ट गरेको छ भने 13,900 पिटिआर बाई 100 लगाइयो। टाइम भनेको कति दिएको छ? 2 वर्ष दिएको छ। रेट भनेको 14 छ, डिभाइडेड बाई 100 प्लस यो बी भन्नेमा पी इन्टु टाइम 2 वर्ष, रेट कति छ 11 बाई 100 इक्वल्स टु कति आएको छ 3508। सबै क्यालकुलेसनको खेल हो है। अब जे जे काटिन्छ त्यो काट्दा हुन्छ 2 50 जा 2 7 जा 14 2 25 जा 2 50 जा। अब यहाँनिर कति आयो त 7 13,900 minus P divided by 25 plus यहाँनिर 11 P by 50 equals to 3508। अब एलसिएम लिउँ, यहाँ एलसिएम लिँदा यहाँ 14 times 13,900 minus P plus 11 P equals to 3508 into 50 हुन जान्छ। अब यहाँनिर मल्टिप्लाई गर्ने हो, 14 into 13,900 minus 14 P plus 11 P यति आउन गएको छ। ओके, यो भनेको 3508 इन्टु 50 हो, यसलाई मल्टिप्लाई गरे नि हुन्छ होला। 5 8 जा 40, 0 4, यहाँनिर 4 आयो, 5 5 जा 25, 5 2 5 3 जा 15 17, ठिक छ। अनि यहाँ अर्को 0 आउन गयो। त्यसै गरी यहाँनिर कति आउला त 139 र 14लाई मल्टिप्लाई गरौँ, 9 4 जा 36, 6 3 4 2 जा 8, 4 3 जा 12, 15 5 1, यहाँ 5 आयो, यहाँ 9 3 1 भनेपछि 6 4 8 9 1 9 4 6 1 9 4 6 0 0 minus 1 7 5 4 0 0 equals to 3 P। भनेपछि अब यहाँनिर 0 0 2 0 0 2 अनि यहाँ 9 अनि यहाँ 1 1 19,200 आउने भयो, अनि यहाँ 3 पी छ। भनेपछि प्रिन्सिपल भनेको कति हुन्छ? 3 5 जा 15, 3 6 जा 18, 3 4 जा 12, भनेपछि कति आउने भयो प्रिन्सिपल? 6400 आउने भयो। ए नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। Okay, A number right answer हुन्छ। अब यसको सर्टकट ट्रिक केही छैन सर भन्दा ओके, यसको सर्टकट ट्रिक्सहरू पनि हामीले क्लासमा चाहिँ अलिकति डिटेलली पढ्दाखेरि चाहिँ ट्रिक्सहरू निकाल्न सकिन्छ, किनभने अहिले त हामीले सर्फेसली हेरिरहेछौँ। ट्रिक्सहरू बुझ्नको लागि त क्लासमा जुन कोर्सहरू हामी पढिन्छ त्यसमा बिस्तारै छिर्दै छिर्दै जाँदाखेरि धेरै कुराहरू बुझाउन सकिन्छ है। ओके, अब यो जुन क्वेसन छ यो क्वेसन तपाईहरुले एकपटक ट्राई गर्नुहोला, ठिक छ। यो क्वेसन एकचोटि तपाईहरुले ट्राई गर्नुहोला र यसको एन्सर भन्नुहोला। A person closes his account in investment scheme by withdrawing 10,000. 1 year ago he had withdrawn 6,000, 2 years ago he had withdrawn 5,000, 3 years ago he had not withdrawn any money. How much money had he deposited approximately at the time of opening the account 4 years ago if the annual simple interest is 10%? ठिक छ, एनुअल सिम्पल इन्ट्रेस्ट 10% छ र मानौ यसरी एउटा लाइन बनाइदियो, यो पहिलो वर्षको लाइन 0, यहाँ 2, यहाँ 3, यहाँ 4 हो। पहिलो वर्ष उसले केही पनि निकालेन हो। अब त्यसै गरी लास्ट विथड्रोन उसले यहाँनिर 10,000 गरेको थियो, त्योभन्दा अगाडि उसले 6,000 निकालेको थियो, त्योभन्दा अगाडि उसले कति निकालेको थियो त 5,000 निकालेको थियो। अब यसले सोधिरहेछ यहाँ चाहिँ कति पैसा हालेको थियो त भन्ने कुरा, यहाँ चाहिँ कति पैसा हालेको थियो त ताकि यति निक्लियोस् र इन्ट्रेस्ट चाहिँ कति छ त 10% छ भनेर भनिरहेको छ। इन्ट्रेस्ट 10% पर एनम छ, ओके, यति छ भनेर सोधिरहेको छ। अब त्यही अनुसार काम गर्नु पर्यो। तपाईहरुले गर्ने भनेको amount equals to principal plus interest गर्दै जाने हो। मानौ यहाँनिर प्रिन्सिपल पी थियो, अब 10% हालिसकेपछि एक वर्षमा 10% भनेको कति हुन जान्छ P into 1 into 10 by 100 भनेको तपाईहरुको नयाँ एमाउन्ट भनेको एक वर्षमा 11 P by 10 अथवा तपाईहरुको P by 10 amount of इन्ट्रेस्टले बढ्दै जान्छ। भनेपछि फर्स्ट इयरमा तपाईहरुको कति हुन्छ? फर्स्ट इयरमा तपाईहरुको P plus P by 10 हुन्छ।
सेकेन्ड इयरमा तपाईहरुको एमाउन्ट कति हुन जान्छ? P plus P by 10 plus P by 10 हुन्छ। यसैगरी थर्ड इयरमा यहाँ अर्को जोडिन्छ, फोर्थ इयरमा जोडिन्छ। त्यही अनुसार तपाईहरुले हेर्दै जानु पर्यो कि कति निकालेको छ भन्ने कुराहरू हेर्दै जानुपर्छ। ओके, ल यो हेर्नुहोस्, a sum of money at simple interest amounts to rupees 815। A sorry, यो त अघि भर्खर गरेको क्वेसन हो, सरी। ओके, अब यो क्वेसन हेर्नुहोस्, the present worth of rupees 2040 due 4 years hence reckoning interest at 5% per annum. अब प्रेजेन्ट वर्थ भनेको चाहिँ के हो त? तपाईले प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। प्रेजेन्ट वर्थ निकाल्नु भनेको के हुन जान्छ? Future value divide by 1 plus R by 100 को पावरमा यहाँनिर टी हुन जान्छ। फ्युचर भ्यालु भनेको कति छ? 2040 divided by 1 plus 5 by 100 को पावरमा 4 छ। यो भनेको 2040 डिभाइड बाई 1 या 20 भनेपछि 21 बाई 20 को पावरमा 4 हुन जान्छ। यो भनेको 2040 divide by 21 into 21 into 21 into 21 by 20 को पावर 4 छ। यो भनेको 2040 into 2 4 8 16 16 1 2 3 4 divided by 21 into 21 into 21 into 21 गर्नु पर्यो। अब कसरी जाला यहाँ? 3 ले डिभाइड गर्ने हो भने जाला त, हेर्नुहोस् त, 21 लाई यसले डिभाइड गरेर सक्ला त। अब यत्रो ठुल्ठुलो भ्यालु त तपाईहरुलाई जेनरली नदिनु पर्ने हो हैन, यत्रो ठुल्ठुलो भ्यालु त तपाईहरुलाई काम गर्न नदिनु पर्ने हो, यत्रो ठुल्ठुलो भ्यालु त नदिनु पर्ने हो। जेनरली यसको एन्सर भनेको सी नम्बर आउँछ। अब यसको हिसाब तपाईहरुले गर्नुपर्छ। सायद 2008 अहिलेभन्दा 16 वर्ष अगाडि क्यालकुलेटर चलाउन दिन्थ्यो होला, त्यही भएर यो गर्न पाइयो है। जेनरली यो एन्सर हुन्छ, नभए त क्यालकुलेटर बिना त धेरै नै लामो हिसाब हुन्छ। यसको अब अरू केही सर्टकट पनि छैन, यत्तिकै गर्नु नै पर्यो है। ओके, अब यो हेर्नुहोस्, the current population of the town is 10,000. If the population of the town is increasing at the rate of 10% every year, the population of the town after 3 years, 3 वर्ष पछाडि चाहिँ कति हुन्छ भनिरहेको छ। अब यसलाई सिम्पली गरौँ न भनेको हो। क्वेसन एकचोटि हेर्नु त, स्क्रिनसट गर्नु सजिलै मिल्छ है। मानौ 10,000 छ पपुलेसन, एक वर्ष पछाडि 10% बढ्नु पर्यो भनेपछि यसको 10% भनेको 1000 हुन्छ, 11,000 हुन आउँछ। अब फेरि यसको 10% बढाउँ, यसको 10% भनेको 1100 हुन जान्छ, भनेपछि 12100 हुन जान्छ। फेरि यसको 10% बढाउँ, यसको 10% भनेको कति हुन जान्छ? 12100 प्लस 1210, यो 0, यो 1, यो 3, यो 3, 13,310 भनेपछि बी नम्बर मिल्न जान्छ है। एउटा कुरा हामीले यहाँबाट के सिक्यौँ भने क्यालकुलेसन एकदमै फास्ट बनाउनु पर्ने रहेछ। क्यालकुलेसन फास्ट बनाइएन भने कुरा बिग्रिने रहेछ हो। त्यही भएर जति सक्दो क्यालकुलेसनलाई फास्ट बनाउनु पर्यो। कसरी फास्ट गर्ने? धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने, साथसाथै ट्रिक्सहरू पनि जान्नु पर्यो। हो, क्यालकुलेसन कसरी फास्ट गर्ने, ट्रिक्स कसरी जान्ने भन्ने कुराहरू चाहिँ हामीले क्लासमा अझै डिटेलली पढाउन पाउँछौँ तपाईँहरूलाई। र क्लासेसहरूमा जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 98 495 95 895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब आजको लागि चाहिँ म यति नै गर्छु। नेक्स्ट क्लासमा अर्को भिडियो लिएर हामी उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।